यहाँहरू सम्पूर्णलाई नमस्कार। तपाईँ यो युट्युब च्यानललाई आफ्नो सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्नुहुनेछ र बढीभन्दा बढी खोज गर्ने अभ्यास अथवा बानीको विकास हुनेछ भन्ने हेतुले हामीले यसलाई अपलोड गर्दैछौँ र तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र आफूले मनमा लागेका कुरा कमेन्ट गर्न सक्नुहुनेछ। यो नै पर्याप्त होइन र तपाईँले अरू बजारमा आएका पाठ्य पुस्तक पनि सबै कुनै एउटा पाठ्य पुस्तक पढ्दैमा परीक्षामा सफल भइन्छ भन्ने होइन। विद्यार्थीमा खोज्ने बानीको विकास हुनु जरुरी छ। यद्यपि तपाईँ खोज्ने बानी र फरक फरक कुरा आज कुनै दिन एउटा फरक कुरा पत्ता लगाउनु भयो भने त्यसलाई टिप्नुहोस् र बेला बेलामा त्यसलाई पल्टाएर हेर्ने बानीको विकास गर्नुहोस्। त्यसकारण हामी तपाईँलाई पढ्ने बानीको विकास गराउनको लागि, खोज्ने बानीको विकास गराउनको लागि आज पनि हामी यो भिडियो लिएर आएका छौँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049सँग सम्बन्धित रहेको छ र तपाईँले यो भिडियो हेरिसके पछाडि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मनमा लागेका कुराहरू टिप्पणी गर्न सक्नुहुनेछ। यो सँगसँगै आज हामी एउटा प्रश्न तपाईँलाई छोड्नेछौँ र प्रश्नको उत्तर तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ र खोजेर तपाईँले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049सँग सम्बन्धित कुराहरू खोजेर त्यसको उत्तर तपाईँले कमेन्ट गर्न सक्नुपर्ने हुन्छ। त्यसकारण तपाईँमा खोज्ने बानीको विकास गर्नेछ भनेर हामीले अन्त्यमा एउटा प्रश्न तपाईँलाई छोडेर जानेछौँ। सुरु गरौँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 आयोगको गठन सम्बन्धमा। पहिलो गठन 2047 फागुनको 14 गते भएको थियो, जसको अध्यक्ष केशरजङ रायमाझी, उपाध्यक्षमा त्रैलोकीनाथ उप्रेती हुनुहुन्छ भने सदस्य सचिवमा छविलाल गजुरेल, जम्मा सदस्य 15 सदस्य रहेको थियो। तत्कालीन शिक्षा मन्त्रीको अध्यक्षतामा यो गठन भएको थियो भने दोस्रो पुनर्गठन 2048 4/13 भएको थियो, जसको अध्यक्ष रामहरि जोशी, उपाध्यक्ष त्रैलोकीनाथ उप्रेती हुनुहुन्छ। पहिलो गठन गर्दा पनि त्रैलोकीनाथ उप्रेती, दोस्रो पुनर्गठनमा पनि उपाध्यक्ष त्रैलोक्यनाथ उप्रेती र प्रतिवेदन बुझाउँदा पनि उहाँ नै हुनुहुन्छ। यो सम्झिनुपर्ने कुरा छ। र सदस्य सचिव पुष्पबहादुर श्रेष्ठ, उहाँ पनि दोस्रो पुनर्गठनमा पनि सदस्य सचिव र प्रतिवेदन बुझाउँदा बखत पनि सदस्य सचिव पुष्पबहादुर श्रेष्ठ नै हुनुहुन्छ। जम्मा सदस्य 16 जना र प्रतिवेदन बुझाउँदाको बखत अध्यक्ष सम्झिनुहोस् तपाईँले गोविन्द राज जोशी, उपाध्यक्ष अघिकै भइहाल्यो, सदस्य सचिव पनि पहिल्यै दोस्रो पुनर्गठनकै सम्झिनुहोस् र जम्मा सदस्य पनि दोस्रो पुनर्गठनमा 16 जना थिए भने प्रतिवेदन बुझाउँदा पनि 16 जना थिए भनेर त्यसरी सम्झिने प्रयास गर्नुहोस्। र उपाध्यक्षको कुरा मैले तीनवटैमा त्रैलोक्यनाथ उप्रेती हुनुहुन्थ्यो। प्रतिवेदन बुझाउँदाको बखत चाहिँ अध्यक्ष गोविन्दराज जोशी अनि दोस्रो पुनर्गठनमा रामहरि जोशी र पहिलो गठनमा केशरजङ रायमाझी भनेर सम्झिने प्रयास गर्नुहोला। र साथै अब यो प्रतिवेदनमा सम्झनै पर्ने कुराहरू केही रहेका छन्। यस आयोगले तोकेका शिक्षाका राष्ट्रिय उद्देश्यहरू 7वटा छन्। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कति तोकेको छ भनेर प्रश्न आउन सक्छ। 7वटै रहेका छन् र यहाँ छोटकरीमा लेखिएको छ 7वटा मात्रै छन् भनेर पुग्दैन। तपाईँले 7वटा नै जान्नुपर्छ। छोटकरीमा तपाईँले सूत्र बनाएर पढ्नुपर्ने हुन्छ, 7वटा नै पढ्नुपर्ने हुन्छ। किनभने तलका मध्ये राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले तोकेका राष्ट्रिय शिक्षाका उद्देश्यहरू कुन होइनन् अथवा कुन हो, यसरी चाहिँ प्रश्न सोध्ने हुन्छ। 7वटा छन् भनेर मैले यहाँ भने भने खोज्ने बानीको विकास तपाईँले आफैले गर्नुपर्छ। ती 7वटा के के हुन् भनेर तपाईँले डायरी बनाउनु भयो, टिप्नु भयो र ती साना बुँदाहरू बनाएर अथवा चाहिँ छोटकरीमा घोक्नु भयो भने ताकि परीक्षाका लागि सहज हुनेछ। 7वटा मात्रै जानेर हुँदैन, कुन हो कुन होइन भनेर प्रश्नले सोध्ने गर्छ। त्यही भएर चाहिँ ती 7वटा छन् जान्नै पर्ने कुरा भयो। तर परीक्षाका लागि तयारी गर्नका लागि तपाईँले 7वटा ती शिक्षाका राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049ले तोकेका शिक्षाका राष्ट्रिय उद्देश्यहरू जान्नै पर्यो। विद्यालय शिक्षालाई 2 तह कायम गरेको थियो यो प्रतिवेदनले। मैले 2049को प्रतिवेदनको कुरा मात्रै गर्दैछु। प्राथमिक र माध्यमिक भनेर तोकेको थियो। माध्यमिक शिक्षाका फेरि 3 चरण भनेर तोकेको थियो, निमावि र मावि अनि उमावि, उच्च माध्यमिक विद्यालय भनेर तोकेको छ। त्यसै गरी शिक्षाका राष्ट्रिय नीतिहरू 11वटा भनेर तोकेको छ। अब तपाईँलाई अर्को कुरातिर लैजाउँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 बारे जान्नै पर्ने कुरा के के जान्नै पर्यो त भन्ने कुराहरू तपाईँलाई म देखाउन चाहन्छु। प्रतिवेदनमा शिक्षालाई सर्वसुलभ बनाउन, औपचारिक शिक्षा र अनौपचारिक शिक्षा कार्यक्रममा जोड दिएको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को कुरा गर्दैछु। यसले औपचारिक शिक्षा र अनौपचारिक शिक्षा कार्यक्रमलाई जोड दिएको छ। के का लागि? प्रतिवेदनमा शिक्षालाई सर्वसुलभ बनाउनको लागि है। औपचारिक र अनौपचारिक शिक्षामा कस्तो सम्बन्ध छ भनेर पनि भनेको छ भने यो प्रतिवेदनले सम्पूरकको सम्बन्ध छ है औपचारिक र अनौपचारिक शिक्षामा भनेको छ र औपचारिक शिक्षा र अनौपचारिक शिक्षा कार्यक्रममा एकदमै जोड दिएको छ। प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा तल्लो कक्षाहरूको मूलधार हुनुपर्ने उसले आफ्नो सुझावमा सुझाएको छ। त्यसै गरी शिक्षा र सिप प्रदान गर्ने मार्ग तीनवटा के के हुन् भनेर भन्नु होला। यो मैले खास भन्नुपर्ने शिक्षा र सिप प्रदान गर्ने मार्ग तीनवटा मात्रै हुन् भनेर भनेको भए तपाईँहरूले खोज्ने बानी विकास हुन्थ्यो। ती के के हुन् भनेर तपाईँले जान्नुपर्ने हुन्छ। यस्ता मैले यहाँ लेखेको छु, आफै मैले अहिले यो भनिदिएँ, तपाईँलाई प्रश्न छ त्यो चाहिँ खोज्नुहुनेछ। औपचारिक मार्ग हो एउटा, अर्को अनौपचारिक मार्ग र अर्को व्यवसायमूलक मार्ग हो है। शिक्षा र सिप प्रदान गर्ने तीनवटा मार्ग के के हुन्? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षा र सिप प्रदान गर्ने मार्ग कतिवटा छन् भनेर सोध्न सक्छ। तलका मध्ये कुन होइन भनेर सोध्न सक्छ। त्यसरी चाहिँ तपाईँहरूले डिटेलमा जानुपर्ने हुन्छ। माध्यमिक तहका चरणहरू तीनवटा, ती के के हुन् भन्दा निमावि, मावि र उमावि है। निम्न माध्यमिक विद्यालय, माध्यमिक विद्यालय र उच्च माध्यमिक विद्यालय। त्यसै गरी उच्च माध्यमिक विद्यालयका विशिष्टीकरण तत्त्वहरू तलका मध्ये कुन हुन् अथवा होइनन्, के के हुन् भनेर सोध्न सक्छ। तत्त्वहरू के के हुन् भने प्राविधिक, बहुप्राविधिक, साधारण, संस्कृत र त्यसै गरी पेसागत यी रहेका छन्। शिक्षाका नीतिहरू 11 अघि नै मैले भनिसकेँ। कक्षा 1-3 र कक्षा 4-5 को पूर्णाङ्क 500 र 700, 1-3 को 500 र 4-5 को 700 बनाउने भनेर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले भनेको छ। मैले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसारका मात्रै कुरा गरिरहेको छु। निम्न माध्यमिक विद्यालयको पूर्णाङ्क 750, त्यसै गरी माध्यमिक विद्यालयको पूर्णाङ्क 700 प्लस 100 तोकेको छ। पूर्व प्राथमिक तालिम चाहिँ 9 महिनाको हुनै पर्ने भनेर चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले भनेको छ। र तपाईँलाई एउटा प्रश्न छ, अब अन्त्यमा हामी प्रश्न छोड्छौँ। प्रश्न छोडिसके पछाडि तपाईँले यसको उत्तर कमेन्ट गर्नुपर्ने हुन्छ। राष्ट्रिय शिक्षा आयोग, तपाईँले क्वेसन राम्रोसित ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदन अनुसार माध्यमिक शिक्षा सम्बन्धमा दिएका सुझावहरूमध्ये कार्यान्वयन नभएको, कार्यान्वयन भएको होइन कि नभएको है, कार्यान्वयन नभएको सुझाव कुन हो? क सबै जिल्लामा कक्षा 12 को पठन पाठनको सुविधा, निम्न माध्यमिक कक्षामा ऐच्छिक भाषाको पठन पाठन, ग विशेषज्ञहरूको समितिको व्यवस्था र घ माथिका सबै। यसको सही उत्तर क, ख, ग, घ मध्ये कुन हो तपाईँले कमेन्ट गर्न पर्ने हुन्छ। यसलाई सन्दर्भ सामग्रीको रूपमा लिई खोज गर्ने बानीको विकास गराई सिकाइलाई दिगो बनाउन अनुरोध गर्दै आजका लागि हामी बिदा हुन्छौँ। भोलि फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ। तपाईँले आजको यो भिडियो हेरिसके पछाडि शिक्षाका राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049सँग सम्बन्धित केही कुराहरू मोटामोटी अन्य किताबमा नि के के छ, कसो कसो रहेछ भनेर सरसर्ती हेर्नुभयो र बुँदाहरू टिप्नुभयो भने सहज हुनेछ। हस्, धन्यवाद।